क्वेसन नम्बर 14 मा हेर्नुहोस् के भनेको छ। Everest Nepal seeks to acquire the use of a machine at the lowest possible cost. The choice is either to lease on 6600 annually or to purchase one of rupees 15,000. The lease payment is payable at the end of the year. Underline लाउनुस्, end of the year मा अन्डरलाइन लाउनुस्। क्वेसन साइलेन्ट भए पनि end of the year, end of the year भन्यो भने end of the year है। कि त इन्डको केस हुन्छ कि त बिगिनिङको केस हुन्छ। अब दुईटा हुन्छ यहाँ। यतापट्टि हामीले पर्चेजिङ, पर्चेज अथवा बाई, यतापट्टि लिज, दुईटा केस। लिजको लिज रेन्ट, लिज रेन्ट अनि इयर नम्बर अफ। ल यो दुईटा निकालिहाल्नुहोस्। ल लिजको रेन्ट कति हो? सबले क्वेसन हेर्नुहोस्। लिजको रेन्ट कति हो? एलटी 6600। अनि यन कति छ? यति बुझ्नुभयो। लिजमा यति दुईटा मात्रै गिभन निकाल्ने। त्योभन्दा पछाडि बाइङमा के भनेको छ? पर्चेस प्राइस कति हो? पर्चेस प्राइस अथवा लोन एमाउन्ट, लोन एमाउन्ट कति हो? लोन एमाउन्ट I0। हजुर एकदम राम्रो ध्यान दिनुहोस्। गिभन निकालेपछि हिसाब गरिहाल्नु भयो 15,000। पर्चेस प्राइस भन्नु र लोन एमाउन्ट भन्नु एउटै हो, लोन लिएर पर्चेस गर्ने हो। त्यसपछि हेर्नुहोस् त, the lease payment is at the end of the year भइहाल्यो। अब यो पिरियड छन्, यन छन्, यताको यताको यन के हुन्छ? सेम हुन्छ। नम्बर अफ इयर एन कति हो? 5 इयर्स। यन सेम हुन्छ है। अब यतापट्टि के हुनु पर्यो अर्को? के दिएको छ क्वेसनमा? अब सुन्नुहोस्, cash salvage value, book salvage, बानी बसाल्ने कि गिभनमा क्यास सेल्भेज भ्यालु र बुक सेल्भेज भ्यालु पनि दिन्छ भनेर ख्याल गर्ने। दिएन भने के लेख्ने? निल। यो क्वेसनमा दिएन, हामी लर्निङ गर्दैछौँ। त्यही भएर यता दुईवटा मात्रै हुन्छ। यता पनि चाहिने गिभन सबै लेखिदिन्छु, नलेखिदिएकोलाई निल लेखिदिन्छु कि अरू क्वेसनमा त हुन्छ नि फेरि। क्यास सेल्भेज र बुक सेल्भेज भ्यालु दियो भने लेख्ने, नदिए पर के लेख्ने? निल लेख्ने। त्यसपछि अब डेप्रिसिएसन कुन मेथड के भनेको छ पढ्नुहोस् त्यहाँ। डेप्रिसिएसन कुन मेथड भनेको छ? अन्डर स्ट्रेट लाइन मेथड भनेको छ। यो पनि टिप्नु पर्यो, कि त म्याकर्स हुन्छ कि त स्ट्रेट लाइन मेथड हुन्छ। त्यसपछि इन्ट्रेस्ट रेट कति हो? KD before tax cost of डेप्ट अथवा बिफोर ट्याक्स, यसलाई के भन्छ? Before tax cost of डेप्ट, KD एउटै हो। यो भनेको कति हो? यो केडी 10%। ट्याक्स रेट कति अरे? टी 40%। अब हामीले यति नै गिभन हो हाम्रो। अब इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट दिँदैन प्रायः जसो, मेन्टेनेन्स कस्ट पनि प्रायः जसो दिँदैन। यति गिभन तपाईँलाई दिन्छ। अब तपाईँले यति भ्याउनुहोस् त सबैले पहिला, यति दिइसकेको हुन्छ। अब हामीले के निकाल्छौँ? डेप्रिसिएसन निकाल्छौँ, एनुअल डेप्रिसिएसन निकाल्ने। अब हेर्नुहोस् है, यो गिभन भ्याइयो यहीँ। अब वर्किङ नोटमा annual depreciation cost minus salvage value upon life. Cost कति हो? यहाँ यतापट्टिको है, सेल्भेज भ्यालु लाइफ कति आयो? अब हामीले नेट सेल्भेज भ्यालु निकाल्न पर्छ क्या। नेट सेल्भेज यो क्वेसनमा छैन, तर अरू क्वेसनमा त चाहिन्छ नि, त्यो भएर सिकौँ। नेट सेल्भेज भ्यालु भनेको के अरे? अथवा Cash salvage value minus cash salvage value minus book salvage value into T। यहाँ त के छ त? 0 माइनस 0.40 गर्दा जिरो नै आयो। हेर्नुहोस् है, हामीले एउटा डेप्रिसिएसन केडिटी पनि निकाल, के के निकाल्नु पर्दो रहेछ अरे? हामीले एउटा डेप्रिसिएसन निकाल्नु पर्छ, क्लियर? एउटा के निकाल्नु पर्छ? दोस्रो नम्बरमा नेट सेल्भेज भ्यालु निकाल्नु पर्छ। तेस्रो नम्बरमा after tax cost of debt KD, KD भनेको, सरी, केडिटी भनेको KD 1 minus T, KD 1 minus T। KD कति हो? 10। 1 माइनस टी भनेको is equal to 6%। यति हो हामीले के भन्ने निकाल्नु पर्यो। यति तिनवटा चाहिँ निकाल्नु पर्यो, वर्किङ नोट हो यो, क्लियर? के के निकाल्ने? डेप्रिसिएसन निकाल्ने, net sale after tax salvage value भन्नु र नेट सेल्भेज भ्यालु भन्नु एउटै हो, अनि after tax cost of debt निकाल्ने। यति निकालेपछि अब हामीले के गर्छौँ? सल्भ गर्छौँ। पहिला के निकाल्ने? अब लिजको गर्ने, अनि त्यसपछि के गर्ने? पर्चेजिङको गर्ने। ल, जुनसुकै क्वेसनमा काम लाग्ने कुरा मैले यहीँ सबै लेखिदिएँ, नदिएको नलेखे नि हुन्छ पछि। अहिले हामी लर्निङ पिरियडमा छौँ, त्यो पनि निकाल्न पऱ्यो। ल, सुरु गर है। एमा क्यालकुलेसन अफ रिक्वायरमेन्ट हेरेर calculation of present value of cost under lease alternative। हेर, PVKL lease present value अब सर्टकटमा यही लेखे पनि म त्यसैको इक्वल टु दिए पनि हुन्छ। पिभिएल भनेको के अरे? LT 1 minus T PVIFA। यति चाहिँ जान्नुपर्छ तपाईँले, यो फर्मुला घोक्ने हो। आफ्टर ट्याक्स लिजको lease rent PVIFA KDT percent N year, त्यो फर्मुला घोक्ने। अब एलटी कति दिएको छ हामीलाई? माथि हेर्नुहोस् त गिभनमा हजुर, 6600। 1 माइनस टी कति हो? 40 होइन र? हो। पिभिआइएफए ल यस्तो हुने भयो, वानबाट 0.40 घटाउँदा 0.60 इन्टु यो गर्नुहोस् त कति आउँछ हजुर? एउटा zero into PVIFA 6%को 5 इयरमा 4.2124, 16681.10। ल, एउटा सकियो। अब बीमा के को के सोधेछ हेर्नुहोस् त रिक्वायर्डमा। क्यालकुलेट the, यहाँ लेखौँ, calculation of present value of cost under purchase alternative। अब हेर्नुहोस्, यसलाई पिभी के लेख्छौँ अरे? पिभिपी पर्चेजिङ, कस्ट अफ के? Cost of assets minus present value of owners benefit। यो नलेखे नि केही हुन्न के, यो नलेखेर डाइरेक्ट हामीले के लेख्न सकिन्छ अरे? पिभिपी भनेको I0 minus investment tax। अब यो क्वेसनमा इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट दिएको छैन, नलेखे नि हुन्छ कि, तर फर्मुला त घोक्नु पऱ्यो नि, दियो भने के गर्ने? Investment tax credit plus depreciation into tax PVIFA KDT percentage N years plus Plus after tax net sales value होइन र, नेट सेल्भेज अथवा salvage value into PVIF N years. ल हेर्नुहोस्, यति फर्मुला घोक्नु भयो भने तपाईँको 10 नम्बर आयो। अब यहाँ भ्यालु पुट गर्ने, I0 कति हो यहाँ माइनस आइटिसी, अरूले सार्दै जाने, डेप्रिसिएसन 40, PVIFA KDT, PVIFA 6%को plus after tax into, अब यो छैन भने नलेखे नि हुन्छ के, तपाईँको बुकहरूमा यो जिरो छ भने तल पछाडि फर्मुला लेख्दैन के, अनि स्टुडेन्ट कन्फ्युज हुन्छ। यदि होइन त अहिले हामीले सेल्भेज भ्यालु यहाँ जिरो आएको छैन रे, सेल्भेज भ्यालु नै दिएको छैन भने योभन्दा पछाडिको नलेखे पनि हुन्छ। त्यही भएर मैले अब यो भ्यालु, अब यो नेट सेल्भेज भ्यालु नै क्वेसनमा नभएको भएर यसको ठाउँमा मैले के लेखिदिएँ जिरो, बुझ्नुभयो? यहाँ के यसको ठाउँमा सबैमा के लेखेँ मैले जिरो। ए हो, यो नेट सेल्भेज भ्यालु भनेको के हो त भन्दा आफ्टर ट्याक्स सेल्भेज भ्यालु त जिरो जिरो छ, नेट सेल्भेज भ्यालु जिरो, त्यो योभन्दा पछाडिको लेख्न परेन। हेर्नुहोस्, अब यहाँ हेर्नुहोस्, 15,000 माइनस जिरो प्लस यो 3,000, यो हेर्नुहोस् त 4.2124। अब यो इन्टु गर्नुहोस्, यो सबै इन्टु गर्नुहोस् त।
15,000 into 4.2 भएन, 5054.
8 ल कति आउने भयो?
9945
99.1।
1।
कसको कम आयो प्रेजेन्ट भ्यालु? ल, purchasing alternative should be preferred, purchasing alternative should be preferred. Purchasing alternative should be preferred because होइन र, because के इट्स के PV is lower than lease alternative. यसरी हामीले यो क्वेसन सल्भ गर्न सकिन्छ।